ल साथीहरू, बोध वार्ता लाइभको श्रीलंका विशेषमा तपाईँहरू सबैलाई स्वागत छ है। श्रीलंकाको पछिल्लो घटनाक्रम तपाईँले थाहा पाइहाल्नुभयो होला। त्यहाँ चुनाव भएको थियो हालसालै। त्यो चुनावको पहिलो राउन्डमा कसैले पनि जितेको थिएन, तर त्यहाँ चाहिँ सेकेन्ड चोइसको भोट चाहिँ उतिखेर सँगै हाल्ने रहेछ, दुई राउन्ड चुनाव गर्न नपर्ने रहेछ। रन अफ त रन अफ भन्छ, तर अरू देशहरूमा जस्तो नभइकन दोस्रो चोइसको मत गन्दाखेरि त्यहाँ मार्क्सवादी एकजना नेता अनुरा कुमार दासानायके हो उनको नाम, उनले चुनाव जितेर अब राष्ट्रपति बन्दैछन् है। ल, यो अवसरमा श्रीलंकाको विगत केही वर्ष भन्दा पनि केही दशकको इतिहास चाहिँ अलि खोतल्नको लागि यो राम्रो अवसर हो जस्तो मलाई लाग्छ। अनि श्रीलंका मेरो विचारमा नेपाल लगायत दक्षिण एसियाका धेरैवटा देशहरूलाई धेरैवटा पाठ पनि पढाउन सक्षम छ जस्तो लाग्छ। अनि त्यसो हुनाले श्रीलंकाको बारेमा हामी चर्चा गर्छौँ। नेपालमा चाहिँ के छ भने हामी एकचोटि त्यो श्रीलंका धेरै नै आर्थिक सङ्कटमा भएको बेलामा चाहिँ नेपालमा बेसरी चर्चा हुन्थ्यो श्रीलंकाको, ल है देश श्रीलंका जस्तो नहोस्, श्रीलंका जस्तो नहोस् भनेर। अनि तर अलिक गहन रूपमा श्रीलंकालाई बुझ्ने प्रयास चाहिँ नेपालमा एकदमै कम हुन्छ। अनि त्यसो हुनाले पनि श्रीलंका एउटा त्यो कारणले श्रीलंकालाई बुझ्नु आवश्यक छ। दोस्रो चाहिँ के भने नेपालको छिमेकमा अब नेपालसँग जोडिएका दुईटा ठुल्ठुला देश भए, धेरै कुरा चाहिँ नेपालको चिन र भारतसित तुलना गर्न मिल्दैन। चिनको त फेरि व्यवस्था पनि एकदमै फरक किसिमको पर्यो नेपालको भन्दा। अनि हाम्रो सांस्कृतिक रूपमा पनि निकै धेरै भिन्नताहरू छन्, त्यसो हुँदा चिनसित त्यति धेरै तुलना गर्न मिल्दैन। भारत पनि अब क्षेत्रीय शक्ति बन्दै गयो, एकदम ठुलो देश पर्यो। अनि अब पुरा समुद्रमा एक्सेस भएको, अन्त समुद्रमा एक्सेस त अरू पनि थुप्रै देशको छ श्रीलंका सहित, जे भयो नेपालसितको फरकको कुरा गर्दाखेरि है। अनि श्रीलंका चाहिँ एउटा सानो टापु देश, अनि त्यस पछाडि राजनीतिक उथलपुथलको हिसाबले पनि धेरै कुरा श्रीलंकाको र नेपालको धेरै कुरा मिल्छ, धेरै कुरा भिन्नता हुँदाहुँदै पनि। अनि त्यसो हुँदा श्रीलंकाबाट हामीले सिक्न सक्ने कुराहरू पनि प्रशस्त छन्। अनि त्यसो हुनाले आज म श्रीलंकाको चर्चा गर्छु है। ल, आज बोधवार्ता लाइभको शीर्षक चाहिँ मैले उग्रराष्ट्रवाददेखि माक्र्सवादी राष्ट्रपतिसम्म भनेर राखेको छु। अनि त्यो उग्र राष्ट्रवादबाट हामी कुराकानी सुरु गरौँ श्रीलंकाको अहिलेको चुनावमा जानुभन्दा अगाडि। अब हुन त श्रीलंकाको पुरा के अरे स्वतन्त्रता यताकै छलफल गर्न पाएको भए नि राम्रो हुन्थ्यो, तर आजको श्रीलंकाको लागि सबैभन्दा बढी सान्दर्भिक भनेको श्रीलंकाको विगत 15 वर्षको इतिहास छ है। अनि त्यसो हुनाले म तपाईँहरूलाई चाहिँ अलिकति यो श्रीलंकाको महिन्दा राजापक्षबाट सुरु गरेर कुराकानी म अगाडि बढाउँछु है। महिन्दा राजापक्षले श्रीलंकामा 2005 देखि 15 सम्म शासन गरेका हुन् है। अनि हो उनको त्यही कार्यकालमा उनले श्रीलंकामा जुन तमिल विद्रोह छ त्यसलाई बलपूर्वक दबाएका हुन्। श्रीलंका र नेपालको एउटा तुलना हुने कुरा भनेको सशस्त्र युद्धलाई कसरी व्यवस्थापन गर्ने भन्ने पनि हो। त्यसमा चाहिँ ठ्याक्कै 180 डिग्रीले फरक थियो श्रीलंकाको र नेपालको बाटो। नेपालले शान्ति सम्झौता मार्फत व्यवस्थापन गर्यो, श्रीलंकाले चाहिँ हतियारको बलमा, सैन्य शक्तिको बलमा लिट्टे भन्ने एउटा असाध्य शक्तिशाली चाहिँ तमिलहरूको समूह थियो। अनि त्यसले चाहिँ दशकौँ लामो गृहयुद्धमा एकदमै ठुलो धनजनको क्षति पनि गर्यो, तर अन्ततः त्यसलाई महिन्दा राजापक्षको कार्यकालमा उनले त्यसलाई एक किसिमले निमिटान नै पार्न सफल भए 2005 देखि 2015 सालसम्म है। अब 2015 चाहिँ श्रीलंकाको लागि एकदम पाइभोटल वर्ष थियो है। पाइभोटल किन थियो भने 2015मा महिन्दा राजापक्षे तेस्रो कार्यकालको लागि चुनाव लड्दै थिए। अब हेर्नुहोस् है, अक्सर के हुन्छ भने यो दुईटा कार्यकाल गरे पछाडि लोकतान्त्रिक व्यवस्थामा पनि ल अब त मै रहेछ क्यारे देश भन्ने एक किसिमको अहङ्कार पलाउँछ क्या नेतामा। अब नेपालमा कसैले दुई कार्यकाल लगातार गरेका छैनन् र त नेताजीहरूले म भनेको देश हो भने जस्तो गर्छन् बेला बेलामा केही महिना केही वर्ष शासन गरेर त होइन। अनि अब श्रीलंकामा चाहिँ त्यत्रो सशस्त्र युद्ध टुङ्गाएको मान्छे म, श्रीलंकामा शान्ति बहाल गरेको अनि भन्ने चाहिँ महिन्दा राजापक्षको त्यो एक किसिमको घमण्ड थियो। उनको पृष्ठभूमि चाहिँ के हो भने उनी चाहिँ त्यो सिंहाला राष्ट्रवाद भन्ने कुरा एकदम भयङ्कर बलियो छ। नेपालको पहाडी राष्ट्रवाद भने जस्तो श्रीलङ्कामा अनि त्यो सिंहाला बौद्ध धर्म मान्नेहरूको अनि त्यो एथनिक नेसनालिटी भन्छ नि, त्यो चाहिँ एकदम बलियो छ। अनि उनको मेन लेजिटिमेसी आउने ठाउँ चाहिँ त्यो हो। उनी त्यहाँको बहुसङ्ख्यक सिंहाला समुदायका मान्छे हुन्। अनि त्यस पछाडि त्यसरी उनको त्यो आफ्नो सेलिङ पोइन्ट थियो है। तर 2015मा के भइदियो भने उनी चुनाव हारे है। अब एकदम ठुलो ल्यान्डस्लाइड त होइन, जसो तसो हो, केही पार्टीहरू मिलाएर हो। तर त्यस पछाडि चाहिँ उनको सट्टामा मैत्रीपाला सिरिसेना भन्ने मान्छे राष्ट्रपति भए, रनिल विक्रमसिंघे भन्ने चाहिँ प्रधानमन्त्री भए। अनि त्यस पछाडि ल श्रीलङ्कामा राजापाक्साहरूको युग अब सकियो भन्यो भने जस्तो भयो। त्यस पछाडि अलिकति जुन त्यो अधिनायकवादको थोरै थोरै लक्षणहरू ल्याउन थालेका थिए, त्यसलाई रिभर्स गर्न पहिलो 100 दिने रिफर्मको प्रोग्राम ल्याए मैत्रीपाला सिरिसेनाले। अनि त्यस पछाडि हामी श्रीलङ्कामा लोकतन्त्रलाई बलियो बनाउँछौँ भनेर अलिकति कसिए सुरु सुरुमा है। त्यस पछाडि तर मैत्रीपाला सिरिसेनाको शासन दुई हिसाबले एकदम धेरै असफल हुन पुग्यो। त्यो दुईटा चाहिँ के थियो भने एउटा यो बिआरआईको इम्प्लिमेन्टेसनमा थियो। बिआरआईमा के गरेको थियो भने बिआरआई भनेर नाम लिनुभन्दा अगाडि नै है, चिनले बिआरआई भनेको त सुरु गरेको, नाम दिएर सुरु गरेको त्यो बल्ल 12-13तिर सी जिनपिङ आइसके पछाडि हो। तर भारतको वरिपरि खास गरी यो के अरे इन्डियन ओसनको विभिन्न ठाउँमा आफ्नो पहुँच बढाउने काम चिनले त्योभन्दा पहिलेदेखि गर्दै थियो है। त्यो अनुसार त्यो हम्बनटोटा भनेको महिन्दा राजापाक्सेको गाउँ, अब उनमा त्यो मेगालोमेनिया के सवार भइसकेको थियो अरे, म भनेको श्रीलंका, श्रीलंका भनेको म, मेरो गाउँ महान हुनुपर्छ भनेर चाहिँ गाई भैँसी चर्ने ठाउँमा लगेर उनले कोलम्बोको जत्रै जत्रै पोर्ट बनाइदिए। केबाट? पुरा चिनबाट उधारो पैसा ल्याएर है। त्यहाँ अब साँच्चै भैँसी नै चर्छन् अहिले पनि, र नै त्यो ढलान गरेको बाहेक छेउछाउकोमा अहिलेसम्म त्यो भैँसी नै चरेर छ। बिचमा कहिलेकाहीँ के अरे त्यो अन्नको भण्डारको रूपमा प्रयोग गरे के के भन्ने मैले सुने जस्तो लाग्छ। तर त्यो चाहिँ अलिअलि फाटफुट केही फ्लाइटहरू सुरुमा भए बाहेक त्यो चाहिँ विमानस्थल चल्न सकेन। चल्न नसके पछाडि के भयो भने श्रीलङ्काको ओह्रालो यात्राको पहिलो ठुलो ब्लन्डर चाहिँ त्यो थियो। भनेको देशले धान्न सक्ने भन्दा धेरै ठुलो र देशले उपयोग गर्न नसक्ने पूर्वाधार बनाउनु है। अनि त्यस पछाडि के भयो भने मैत्रीपाला सिरिसेनाको दुर्भाग्य के भइदियो भने बदमासी चाहिँ महिन्दा राजापाक्सेले गर्यो, आफ्नो गाउँमा लगेर पोर्ट बनाइदियो। अनि त्यो ऋण तिर्न नसकेका कारणले 99 वर्षलाई त्यो पोर्ट चिनलाई लिजमा दिने जुन अलोकप्रिय काम हो नि, फेरि मान्छेहरूले ल हामी चाहिँ पुरा चिन भक्त, हामीलाई चिनले खतरा गरिदिन्छ, हामी भारत विरोधी भनेर भन्यो भने श्रीलङ्काको पनि अनि आखिरीमा आफ्नो भूभागको एउटा पोर्ट चाहिँ सामरिक महत्त्वको पोर्ट अर्को देशलाई दिनुपर्दा चित्त त दुख्छ, राष्ट्रवादको त्यहाँ अलिकति कन्फ्लिक्टिङ कुरो छ क्या। अनि त्यो भएपछि के भने एकदम उनको अलोकप्रियताको चाहिँ एउटा प्रमुख कारण त्यो भयो है। त्यो खास त्यो गडबडी सुरु राजापाक्सेले गरेको थियो, तर सिरिसेना चाहिँ त्यो हस्तान्तरण गर्नेमा परे है। त्यो भए पछाडि एउटा ठुलो ठक्कर उनलाई त्यहाँ लाग्यो। दोस्रो ठुलो ठक्कर चाहिँ केमा लाग्यो भने चाहिँ 2015मा उनको कार्यकाल सिद्धिने सिद्धिने बेलामा, ए 2015मा होइन 19मा, 15देखि 19को कुरा थियो होइन। अनि 19मा के भने इस्टर बम्बिङ, इस्टर भन्ने चाडमा त्यहाँको एकदमै ठुलो स्टार होटलमा यति नराम्रोसँग बम आक्रमण भयो कि एउटा आक्रमणले श्रीलङ्काको पर्यटन उद्योगलाई धराशायी बनाइदियो है। त्यसको लगत्तै फेरि कोभिड आइदियो। हेर्नुहोस् है, श्रीलङ्काको कहाँबाट त्यो ओह्रालो यात्रा कसरी थाल्यो सुरु हुन्छ। यो चाहिँ किन महत्त्वपूर्ण छ भने 2015भन्दा अगाडि, यो सबै गडबड हुनुभन्दा अगाडि दक्षिण एसियामा अरू धेरैवटा देशले ईर्ष्या गर्न लायक थियो क्या श्रीलंका। त्यत्रो सानो टापु देश भएर पनि उनीहरू के गरिसकेका थिए भने मिडल इन्कम कन्ट्री पुगिसकेका थिए है, भनेको मध्यम आयको देश पुगिसकेका थिए। पर्यटन एकदमै एकदमै राम्रो थियो।
त्यस पछाडि त्यो गृहयुद्ध सकिए पछाडि त पुरा त्यो रोरिङ हुन्छ नि, त्यस्तो किसिमको त्यो ग्रोथ भइरहेको थियो त्यहाँ। अनि त्यो भनेको लगभग हामीले नेपालमा त्यस्तो कुरा भोग्ने त्यो हाम्रो अनुभव नै छैन क्या। हामी त पुरा ढिलोको ढिलो, अस्तव्यस्तको अस्तव्यस्त छौँ नि त कुन जमानादेखि। त्यहाँ पुगिसकेको श्रीलंका थियो है। पर क्यापिटा इन्कमको हिसाबले पनि हामीभन्दा धेरै माथि पुगिसकेका थिए उनीहरू है। अब हेर्नुहोस् है, पहिला राजापाक्सेले बदमासी गरिदियो, अनि त्यत्रो अरबौँ अरब डलर ल्याएर खनाइदियो पैसा, अनि त्यो ऋण तिर्ने बेला चाहिँ त्यो पोर्ट आखिर चाइनालाई दिनु पऱ्यो, त्यसले अन्तर्राष्ट्रिय सम्बन्ध पनि बिग्रियो। अनि त्यस पछाडि त्यसले हुनुपर्ने भयो, इन्डिया रिसायो फेरि त्यहाँ चाइनालाई दियो भनेर त्यसले गर्नु गऱ्यो। दोस्रो भनेको त्यो एउटा बम आक्रमण, तेस्रो भनेको चाहिँ त्यो के भयो, कोभिड आयो है। यति भइसके पछाडि के भयो भने त्यो कोभिड आउनुभन्दा ठ्याक्कै अगाडि चाहिँ चुनाव भयो। चुनाव आउँदाखेरि मैत्रीपाला चुनाव हारेर गोताबाया राजापाक्से भनेको के अरे महिन्दा राजापाक्सेको भाइ ल्यान्डस्लाइडमा उनले के गरे, विजय हासिल गरे है। त्यो भनेको त्यतिखेर श्रीलंका कस्तो भयो डिस्कोर्स भने, अब हामीले लोकतन्त्र लोकतन्त्र भन्यौँ, यी राजापाक्से दाजुभाइलाई गाली गऱ्यौँ, यिनीहरू अलि अधिनायकवादी भयो भनेर है। अनि तर लोकतन्त्रले खास गरी खाँदो रहेनछ, लोकतन्त्र भनेर त दियौँ, तर हाम्रो कमजोर सरकार बन्यो। कमजोर सरकार बनेपछि बम आक्रमण भयो, यसले हामीलाई गरी खाएन, अब गरी खुवाएन, अब यसलाई चाहिँ हामी फेरिदिन्छौँ भनेर त्यहाँको मान्छेहरूले के गरे भने गोताबायालाई चाहिँ ल्यान्डस्लाइड मेजोरिटी दिए। अब के भयो हेर्नुहोस् है। अनि त्यसो भए गोताबायाजीले के गरे भने महिन्दालाई प्रधानमन्त्री बनाएर ल्याए। दाइ भाइको शासन, भाइ भतिजा भान्जा ज्वाइँ सबलाई जम्मा पारेर तिनीहरूले मन्त्रीमण्डल बनाए है। अब श्रीलंका भने राजापाक्से परिवार रहेछ भन्ने जस्तो बनाए। यो कहिलेको कुरा नि 2019 पछाडिको कुरा। अब चाहिँ के भयो भने चाहिँ त्यो डेमोक्रेटिक चेक्स एन्ड ब्यालेन्सेसको चाहिँ एकदम धेरै अभाव भयो, बहुमत पनि एकदम ठुलो भयो, सबैतिर आफ्नै आफ्नै। त्यस पछाडि ब्रोहरूले के गर्न थाले भने एडभेन्चर गर्न थाले है। अनि हो यो एडभेन्चरमा म एउटा नेपालसित तुलना गर्छु ल, यो चाहिँ एकदम सान्दर्भिक हुन्छ जस्तो मलाई लाग्छ। पहिलो कुरा त उता दाई राजापाक्से हुँदाखेरि गरेको त्यो उसको जुन चिनसित अन्धाधुन्दा लिएको ऋण हो, त्यो चाहिँ अब मैत्रीपाला हार्दैमा त्यो समस्या त समाधान हुनेवाला थिएन नि त। समस्या समाधान भनेको त नयाँ सरकार आएर त्यसले राम्रो काम गरेर समाधान गर्ने हो नि त। त्यो पटक्कै गर्न सकेनन् उनीहरूले है। त्यस पछाडि उनीहरूको त वैदेशिक ऋणको भार बढ्दै गयो एउटा कुरा। दोस्रो एडभेन्चर तिनीहरूले के गर्यो भने ल हामी श्रीलङ्कालाई क्युबा जस्तो बनाउने अर्ग्यानिक खेतीपातीको भनेर एकै वर्षमा उनीहरूले के गर्यो भने विदेशबाट रासायनिक मल र अनि यो विषादीहरू त्यो ल्याउन ठ्याक्क आजको भोलि बन्द गरिदिए है। यो कुरा म नेपालको केसित उदाहरण दिन्छु भने हाम्रो बालेनको न्यु रोडमा भेहिकल फ्री बनाउने भन्ने एउटा उदाहरण भयो। त्यस्तो धेरै कुरा छ बालेनको है। सिद्धान्त त चाहिँ एकदम गजब कुरा गर्नुपर्ने, तर न स्टेक होल्डरहरूसित त्यसलाई सफल बनाउनु पर्ने स्टेक होल्डरहरूको चाहिँ ऊ लिने, के अरे सहमति, सहकार्य गर्ने अथवा सहमति लिने, अनि न त्यसलाई आवश्यक तयारी गर्ने है। त्यसले गर्दा मेरो विचारमा यो हाम्रो यो प्राङ्गारिक खेतीपातीको अभियानलाई संसारमा कुनै एउटा देशले सबैभन्दा ठुलो क्षति पुऱ्याएको छ भने श्रीलङ्काले र त्यसमा पनि त्यो गोताबाया राजापक्षको सरकारले गरेको छ जस्तो मलाई लाग्छ क्या। किनभने त्यो प्राङ्गारिक खेतीपाती भनेको राम्रो ढङ्गसित केही वर्ष, 4 वर्ष, 5 वर्ष, 10 वर्ष लाएर बिस्तारै ट्रान्जिसन गरेर त्यो गरेको भएदेखि नमुना हुन सक्ने कुरालाई चाहिँ के भने उनले चाहिँ एकदम घोर असफलतामा टुङ्गाए। किनभने त्यो भनेको रातारात हुने कुरै होइन त्यत्रो ठुलो ट्रान्जिसन है। अनि त्यस पछाडि त्यसले चाहिँ के गर्यो भने चाहिँ फुड इन्फ्लेसन, त्यो सबैभन्दा पहिला त खानाको ग्राफ माथि लाग्नुको, खानाको मूल्यको ग्राफ माथि लाग्नुको कारण त्यो थियो। यो हामी कुन वर्षको कुरा गर्दैछौँ भने 19मा उनी आए, 20, 21, 22 कोभिडको कहर यसै छँदै थियो, ऋण छँदै थियो, पर्यटन थला थला परेको थियो। त्यही बेला के गरे, खानेकुराको पनि अभाव बनाइदिए एकैचोटि, त्यो चाहिँ अर्ग्यानिक उसमा गएर है। त्यस पछाडि के भयो भने अब हेर्नुहोस् है, अब लोकतन्त्र चुनाव भएको हो, चुनाव जिताएको पनि हो, प्रचण्ड बहुमतले जिताएको हो, तर अब सरकारले गरे उल्टो उल्टो काम, मान्छे भोकभोकै पर्ने व्यवस्था आयो।
त्यस पछाडि के भयो भने यो खानाको मूल्यको र गरिबीको एकदमै डाइरेक्ट रिलेसन छ है। एउटा डाटा मैले अघि हेर्दै थिएँ, विगत यो चाहिँ 4-5 वर्षको उसमा श्रीलङ्काको 1/4 जनसङ्ख्या गरिबीको रेखाभन्दा मुनि धकेलिएको छ अरे के है। त्यो भनेको थप पीडाको कुरा के हो भने चाहिँ उनीहरू त मिडल इन्कम कन्ट्रीमा के अरे कन्ट्रीमा पुगिसकेको समाज हो नि त। भनेको राम्रै मध्यम वर्गको एकदम ठुलो सङ्ख्या भएको, मध्यम वर्गमा भएको एकदमै ठुलो जनसङ्ख्या चाहिँ पहिला राम्रै आजभन्दा 5 वर्ष अगाडि राम्रै गरेको थियो, अब एकैचोटि गरिबीमा छ क्या है। 5 वर्ष अगाडि पुरा बन्दोबस्त थियो, कतिखेर के गर्ने उसले भविष्यको 10 वर्षपछिको प्लान गर्दै थियो, अब आजको भोलि भात के खाने होला भन्ने चिन्ता हुने अवस्था भयो। औषधिको त यति बर्बाद हालत भयो कि उनीहरूले त्यो के अरे वैदेशिक ऋण धेरै भएको हुनाले उनीहरूको फरेन एक्सचेन्ज रिजर्भ एकदमै यस्तो नोज डाइभ गर्यो। त्यो घटे पछाडि उनीहरूले आयात गर्न सक्न छोडे, अन्न आयात गर्न सक्न छोडे, औषधि आयात गर्न सक्न छोडे, इन्धन आयात गर्न सक्न छोडे है। अनि त्यसले गर्दाखेरि ठ्याक्क त्यो केही वर्ष अगाडि यो राजापाक्सेहरूलाई दरबारमा गएर लखेट्ने काण्ड जुन हामीले सबै थाहा पायौँ, त्योभन्दा अगाडि चाहिँ त्यो प्रेसर कुकरमा त्यो विस्फोट हुन लागेको जस्तो त्यति प्रेसर बिल्डअप हुनुको कारण त्यो थियो क्या। त्यस पछाडि गरी के अरे सास जोगाउन सङ्घर्ष भयो। त्यो समाजको कस्तो रोलर कोस्टर राइड भयो होला कि एकचोटि सोचौँ त। जुन समाज 2015, 16, 19 सम्म पनि जहाँ चाहिँ एकदमै के अरे यो गरिबी भन्ने कुरा एकदमै कम भइसकेको थियो, मध्यम वर्गमा एकदम धेरै मान्छे थिए, उच्च वर्गमा पुगिरहेका थिए, त्यो चाहिँ एकैचोटि आजको हुने खाने मान्छे अर्को वर्ष यो बेलामा चाहिँ के छ भने मागेर खाने अवस्थामा पुगिदियो। मागेर, खोजेर, खोसेर, चोरेर, दरबारमा गएर तानेर झिकेर, गोताबायाको दरबारमा गएर त्यस्तो त्यस्तो अवस्थामा पुगे है। त्यस पछाडि अर्को कुरा यहाँनिर के जोडिन्छ भने व्यवस्थाको कुरा जोडिन्छ। श्रीलङ्कामा छ के प्रत्यक्ष निर्वाचित राष्ट्रपति है। प्रत्यक्ष निर्वाचित राष्ट्रपति अथवा प्रत्यक्ष निर्वाचित कार्यकारीको सबल पक्ष के हो भने तुलनात्मक रूपमा स्थिर व्यवस्था हुन्छ र नेतृत्वमा पुग्ने मान्छे दूरदर्शी भयो भने उसले चाहिँ काम एकदम धेरै गर्ने स्कोप हुन्छ। त्यसको ठ्याक्कै त्यसको फेरि फ्लिप साइड, त्यसको कमजोरी चाहिँ के हो भने पदमा पुग्ने मान्छे नालायक भइदियो भने अनि श्रीलङ्कामा जस्तो दरबारमा गएर चाहिँ लखेट्नुपर्छ क्या। त्यो भनेको त एकदम बर्बाद अचाक्ली भइसकेर अब गोली आर्मीले गोली हानेर मरे मरौँला, अब गएर म यिनीहरूलाई आक्रमण गर्छु भनेर गएको हो नि त बिचरा मान्छेहरू त। रहरले कोही पनि त्यो दरबारमा ऊ गर्न गएको होइन नि त है। त्यो सेफ्टी भल्भ नभए पछाडि जब कि त्यहीँनिर संसदीय व्यवस्था हुन्थ्यो भने के हुन्थ्यो भने तुकातो के हुन्थ्यो, प्रधानमन्त्री फेरिन्थ्यो, उसको ठाउँमा चाहिँ अर्को हुन्थ्यो, संसदको पार्टीहरू मिलेर बनाउँथे अथवा प्रतिपक्ष हुन्थ्यो अथवा गठबन्धन टुट्थ्यो, नयाँ गठबन्धन हुन्थ्यो, केही न केही हुन्थ्यो है। त्यसले चाहिँ के हुन्थ्यो, प्रेसर रिलिज गर्न, नयाँ आइडिया ल्याउन त्यहाँनिर अवसर हुन्थ्यो। तर यहाँ त के भने पुरा व्यवस्था भत्ताभुङ्ग भएर भागेर गोताबाया राजापक्ष भन्ने मान्छे भागेर नहिँडेसम्म अर्को निकास निस्केन नि त, त्यस्तो भयो है। अनि तर हेर्नुहोस् है, फेरि भागेर त गयो, लखेट्न पनि लखेट्यो, त्यो मान्छे देशभन्दा बाहिरै गएर बसे जस्तो लाग्छ केही समय चाहिँ, पछि गएर फर्क्यो आफ्नै ठाउँमा छ। तर ऊ भाग्दैमा समस्याको समाधान भएन, पहिलो कुरा। दोस्रो कुरा, ऊ पछाडि सरकारमा जो आयो फेरि उसकै कठपुतली भन्न मिल्ने रनिल विक्रमसिंघे भन्ने आयो, त्यो मान्छे अहिले चुनावमा हार्यो है। अहिले चुनावमा अहिले पनि फेरि उसैको चाहिँ पुरानो यथास्थितिको क्यान्डिडेट चाहिँ ऊ थियो, रनिल विक्रमसिंघे थिए होइन। ऊ चाहिँ पार्टी चाहिँ होइन, तर त्यो कसो कसो मिलाएर गरेका थिए। राजापक्षहरूको र विक्रमसिंघेको पार्टी चाहिँ फरक हो। अनि तर अहिले संस्थापनको क्यान्डिडेट रनिल विक्रमसिंघे थिए, अनि उनलाई अहिले यसपालि साथीहरूले चुनाव हराइदिए। तर के भयो भने त्यो गोताबाया राजपक्षलाई लखेटिसके पछाडि पनि त्यहाँ कुनै चाहिँ त्यस्तो ड्रामेटिक तरिका ओभरनाइट आजको भोलि समस्या समाधान हुने कुनै सम्भावना थिएन, भएन पनि। मैले अघि भनेको जस्तो त्यहाँ गरिबी बढ्ने, मान्छेले दुःख पाउने, भलै उतिखेरको चाहिँ 2022-23 मा जस्तो एक्युट सर्टेज हुने, मान्छे भोकभोकै मर्ने अवस्था त छैन होला अहिले पक्कै पनि, मान्छेले केही न केही गरेर एडाप्ट गर्छ यति लामो समय पछाडि। तर जुन त्यो एकदम त्यो संरचनात्मक समस्याहरू थिए नि, जस्तो कि चिनसित एकदम लिएको चर्को जुन ऋण लिएका थिए त्यो कसरी तिर्ने, फरेन एक्सचेन्ज रिजर्भलाई कसरी रिप्लेनिस गर्ने, अनि त्यस पछाडि समग्रमा अर्थतन्त्रलाई कसरी गति दिने भन्ने त्यो अहिलेसम्म फर्मुला निस्केको छैन। अनि त्यो ननिस्के पछाडि अब चाहिँ मान्छे अचाक्ली नै भयो, अचाक्लै भयो, अब बरु जोसुकै आओस् यिनीहरू नआओस् भनेर त्यो पार्टीको चाहिँ के रहेछ भने पछिल्लो चुनावमा यो अहिले जो राष्ट्रपति बन्दैछन् अहिले दिशानायके, अनुरा कुमार दिशानायके भन्ने, तिनको पार्टीले जम्मा 5% भोट ल्याएर रहेछ क्या अघिल्लो चुनावमा। अनि संसदमा सांसदहरू पनि केहीजना 4-5 जना कति थिए, त्योभन्दा ठुलो पार्टी होइन है। अब हेर्नुहोस् त, त्यो रोलर कोस्टर राइडको नि देशको के अरे जुन श्रीलङ्कामा 2019मा गोताबाया राजापाक्से भन्ने मान्छेले प्रचण्ड बहुमत ल्याएका थिए र यिनीहरूको जेबिपी भन्ने पार्टी अनि एनपिपी भनेको कोaliसन उसको यो के अरे दिशानायक। अब दिशानायक भन्ने नाम हामी अब धेरै सुन्छौँ, किन भन्दा जसरी पनि अब पहिला जस्तो गोताबाया जस्तो लखेटिएनन् भने अरू 5 वर्ष त यिनले शासन गर्छन् श्रीलङ्कामा। अनि त्यस पछाडि हो यिनको चाहिँ 5%बाट एकैचोटि राष्ट्रपति चुनावमा जित्ने अवस्थामा तिनी पुगे है। त्यसो हुँदा अब जाने बेला चाहिँ एउटा के गरौँ भने श्रीलङ्काले राम्रो गरोस् भन्ने कामना गरौँ छिमेकीको नाताले, किनभने अब चाहिँ पाठ सिके पनि हुने यो यत्रो धेरै दुःख पाइसके पछाडि। अनि त्यसो हुँदा नयाँ किसिमले शासन गरून्, मान्छेहरूलाई अलि राहत होस् भनेर एउटा त्यो गरौँ। अर्को कुरा चाहिँ अब यसबाट नेपालले के सिक्ने भन्ने चाहिँ म अलिकति त्यो मेरो विश्लेषण गरेर राख्छु 4 मिनट, अनि आज हामी 25 मिनटमा सिद्धाउँछौँ है। नेपालले सिक्ने एउटा कुरा मैले अघि भनिसकेँ, बालेन र गोताबायाको समानता भनेर है। राम्रो काम झट्ट हेर्दा जुन राम्रो देखिन्छ त्यो पनि जबरजस्ती पेलपाल गरेर अनि त्यस पछाडि त्यो आइरन फिस्ट भन्छ नि, तानाशाहहरूले जस्तो गरेर चाहिँ लोकतन्त्रमा खासै त्यसले काम गर्दैन है। त्यसको सबैभन्दा ठुलो नतिजा भनेको बरु लखेटिन सक्छ। गोताबाया जसरी दरबारबाट लखेटियो नि, त्यसै गरिकन एकचोटि सत्तामा पुगे पछाडि ल अब म त सर्वेसर्वा भएँ, अब मैले जे पनि गरे हुन्छ जसरी पनि गरे हुन्छ भन्यो भने बरु त्यस्तै उल्टै लखेटिने डर हुन्छ। एउटा चाहिँ त्यो पाठ सिक्नुपर्छ पहिलो कुरा है। दोस्रो कुरा भनेको चाहिँ एक्सट्रिममा यो चाहिँ तपाईँ हामी मतदातालाई पाठ हो है। त्यो भनेको जस्तो कि एउटा चिजले काम गरेन भनेर चाहिँ हामी के गर्छौँ भने अर्को एउटा अतिले काम गरेन भने अर्को अतिमा पुग्छ, त्यसबाट फेरि यता अर्को अतिमा, फेरि अर्को अतिमा, त्यस्तो चाहिँ रोलर कोस्टर। यो भनेको दक्षिण अमेरिकाको पनि धेरै देशहरूमा चल्छ है। त्यहाँ पनि वामपन्थी दक्षिणपन्थी, वामपन्थी दक्षिणपन्थी, यसको धेरै त्यो पेन्डुलम जस्तो घुमिरहन्छ कि। त्यसको उदाहरण भनेको अर्जेन्टिना एउटा हो, त्यहाँ अहिले उग्र दक्षिणपन्थी छन्, त्योभन्दा अगाडि अहिले वामपन्थी झुकावका थिए। अनि इभन चिली भनेको पनि धेरै वर्ष दक्षिणपन्थीहरूको भएकोमा अहिले वामपन्थीहरू चाहिँ उसमा छन्। अनि त्यस पछाडि त्यस्तै जस्तो त्यहाँ धेरैवटा देशहरूमा त्यो चलिरहन्छ। त्यो हुँदाखेरि चाहिँ सरसर्ती के देखिन्छ भने खास गरी एउटा अतिवादी पोजिसनमा भएको मान्छेले चाहिँ एकदम धेरै अथोरिटी पायो, एकदम प्रचण्ड बहुमत पायो भने के हुन्छ भन्ने गोताबायाको उदाहरणबाट हामीले देख्यौँ। अनि अर्को भनेको चाहिँ यो जस्तो खास दोषी को हो त कुनै काण्डको लागि, कुनै अब के को लागि भनौँ, कामको लागि भनौँ न, काण्डको लागि भन्दा नि त्यो चाहिँ मतदाताले त्यति धेरै राम्रो छुट्याउन नसक्ने जस्तो देखियो। जस्तो कि श्रीलङ्काको विपत्तिको एकदमै ठुलो कारण मैले भने नि, जरो कारण जुन चाहिँ यो अन्धाधुन्द ऋण लिने काम थियो नि चिनसित, अनि त्यो गरेको खास महिन्दा राजापाक्सेले थियो। मान्छेले दण्डित गरे कसलाई? मैत्रीपाला सिरिसेनालाई मान्छे। अनि उनले सिरिसेना चाहिँ अलि धेरै डेमोक्रेटिक चाहिँ थिए है राजापाक्सेहरूभन्दा, अहिलेसम्म भएका अरूभन्दा। अनि हो त्योसित के छ भने मान्छेलाई धैर्यता भएन है। मान्छेले के सोचे भने चाहिँ अलि लोकतन्त्र बढी भयो भने असुरक्षा हुने रहेछ भन्ने भने, जबकि यहाँनिर अर्को एउटा महत्त्वपूर्ण अघि छुटेको एउटा कोणको म विश्लेषण गर्छु अनि टुङ्गाउँला है। श्रीलङ्कामा त्यो इस्टर बम्बिङको पृष्ठभूमिमा के थियो भने श्रीलङ्कामा त्यो लिट्टेले गरेको सशस्त्र विद्रोह त टुङ्गियो, है। तर पनि श्रीलङ्काको राज्य बहुलतापूर्ण समावेशी हुन आजका दिनसम्म सकेको छैन। त्यहाँ चाहिँ सिंहला उग्र राष्ट्रवादको दबदबा आजको दिनसम्म पनि छ। त्यसको अलिकति पृष्ठभूमि के थियो भने श्रीलंका सबैभन्दा धेरै पेलिएको त अब यो तमिलहरू भइहाले, के अरे हिन्दू धर्म मान्ने तमिलहरू भइहाले, त्यसबाहेक अर्को मुस्लिम समुदाय पनि त्यहाँ एकदमै सानो सङ्ख्यामा छ, तमिलहरूभन्दा धेरै धेरै सानो सङ्ख्यामा छ। अनि उसमाथिको प्रताडना दङ्गाहरू त्यो चाहिँ बेला बेला भइरहेको थियो। त्यसको पृष्ठभूमि सायद त्यो आइएसले जिम्मा लिएको जस्तो लाग्छ है। आइएसआइएस भन्थ्यो क्या त्यतिखेर 2016को, जे होस् कुनै आतङ्ककारी सङ्गठनले आक्रमण गरेको थियो। त्यसको पृष्ठभूमिमा चाहिँ के थियो भने चाहिँ त्यो अनरिजल्भ क्राइसिस थियो, जहाँ चाहिँ श्रीलङ्काको सिंहला बुद्धिस्ट एथनिसिटी भएका मान्छेहरूले चाहिँ अरूलाई आफू सरह मान्न अस्वीकार गर्थे, त्यो बेला बेला दङ्गा गराउँथे, के गर्थे। जे होस् त्यो सिंहला उग्र राष्ट्रवाद हो नि, एथनिक नेसनलिजम, त्यसको चाहिँ एकदम ठुलो प्रभाव थियो। तर मान्छेले के गरे भने यो चाहिँ इतिहासमा कुन कुरा केले गर्दा हुन्छ भने हो, यसमा चाहिँ यो चाहिँ जुन हामीले विमर्श गर्छौँ नि, सार्वजनिक विमर्शमा प्रष्टसित खुलेर केले गर्दा के भएको भन्ने चाहिँ त्यो खुला विमर्श बहस चाहिँ मान्छेको चिया पसलमा, सामाजिक सञ्जालमा, सञ्चार माध्यममा, यो तिनटामा कसरी बन्छ, मान्छेले कसरी पर्सिभ गर्छन्, अनि त्यो सङ्कट चाहिँ एकदम धेरै त्यो विस्फोट हुनुभन्दा अगाडि कसरी समाधान हुन्छ अथवा हुँदैन भन्ने कुराको अर्को एउटा उदाहरण मैले यो कसरी जोड्दै थिएँ भने श्रीलङ्काले त्यो त्यहाँ शान्ति बहाल भइसके पछाडि भनेको त्यो लिट्टेलाई हराइसके पछाडि उनीहरूले चाहिँ तमिलहरूलाई पनि उचित न्याय दिन्थे। खास गरी त्यतिखेर चाहिँ त्यो गैर न्यायिक हत्या हुने, एकदमै ठुलो सङ्ख्यामा गैर न्यायिक हत्या गरेका थिए तमिलहरूको त्यतिखेर त्यो आर्मीले लास्ट लास्ट फेजमा। अनि उनीहरूलाई न्याय दिने, त्यो समुदायसित रिकन्साइल गर्ने, अब हामी बहुलतापूर्ण समाज हो भन्ने, र माइनोरिटीहरूलाई चाहिँ रेस्योर गर्न सकेको भएदेखि, तमिल मुस्लिम दुवैलाई गर्न सकेको भएदेखि श्रीलङ्काको इतिहास आज अर्कै हुन सक्थ्यो है। तर उनीहरूमा के भयो भने त्यो सिंहला उग्र राष्ट्रवादको धङधङ्गी चाहिँ कहिले पनि गएन, त्यो अहिले पनि छ। तर भलै यो चुनावमा चाहिँ त्यो त्यति धेरै हाबी भएको देखिँदैन। किन? किनभने देखायो नि त, गोताबाया राजपक्षले आफ्नो औकात देखायो, रनिल विक्रमसिंघेले आफ्नो औकात देखायो है। अनि त्यो पछाडि झन् समाज ओह्रालोको ओह्रालो, ओह्रालोको ओह्रालो, गरिबीको गरिबी, गरिबको सङ्ख्या बढेको बढे, मध्यम वर्गको मान्छे खसे खसे त्यस्तो भयो। तर आजको दिनसम्म पनि त्यो अलिकति सतहभन्दा मुनि लुकेको जस्तो देखिन्छ। तर त्यो चाहिँ फेरि कुनै बेलामा अब फेरि यो सरकार चाहिँ असफलतातिर गयो कसै गरी भने चाहिँ फेरि त्यसले शिर उठाउने जोखिम एकदम धेरै छ। त्यसो हुँदा समग्रमा श्रीलङ्काले विगतबाट पाठ सिकोस् र श्रीलङ्काले जुन एकदमै ठुलो मूल्य चुकाएर जति पाठ सिकेको अनि त्यो चाहिँ हामीले त्यति मूल्य नचुकाइकन सिक्न सकौँ, नेपाल लगायत अरू श्रीलङ्काको छिमेकी देशहरूमा पनि। आजको बोधवार्ता लाइभ यति हुन्छ। यहाँहरू सबैलाई धन्यवाद, नमस्ते।